जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको मीन राशिको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो रहनेछ, ग्रह गोचरले के के क्षेत्रमा तपाईका लागि राम्रो हुनेछ भने कुन कुन क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्नेछ, क्षेत्र भन्नाले कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य यी विविध पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने गरेका छौँ। दर्शकवृन्द, कुनै क्षेत्रमा नकारात्मक असर पर्दैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, उपाय समेत राखेका छौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ यो कार्तिक महिनाको मीन राशिको तपाईकै राशिफल तर्फ।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट अष्टम भाव पीडादायी भावमा गोचर गर्नेछ। बुध ग्रह 18 गतेसम्म त्यही अष्टम भावमा नै रहनेछ, त्यसपछिको समय नौं भावमा रहनेछ। शुक्रको ग्रह गोचर प्रभाव 16 गतेसम्म छैटौं भावमा रहनेछ, त्यसपछिको समय सातौं भावमा ग्रह गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट महिनाभरिका लागि अष्टम भावमा नै रहनेछ। अब तपाईका लागि विशेष 18 गतेसम्म दुईटा अग्नितत्व राशि सूर्य र मंगलको ग्रह गोचर प्रभाव र बुधको ग्रह गोचर प्रभाव अष्टम भावमा रह्यो। त्यसैले तपाईका लागि यो महिना लाभ हानिको योग बनिरहेको अवस्था चाहिँ देखिएको छ। विशेष तपाईका लागि 16 गतेसम्म छैटौं भावको शुक्रले त्यति साथ नदिन सक्छ। त्यसपछिको समय चाहिँ व्यापार व्यवसायको क्षेत्र केही राम्रो बन्दै जान सक्ने, आय आर्जन बढ्दै जान सक्ने समय पनि देखिएको छ भने अब तपाईले हुन त यो महिना विशेष पर्व आदिको महिना पनि हो, तर थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। केही कुरामा नराम्रो भन्दै गर्दाखेरि तपाईले हतोत्साहित हुने काम चाहिँ नगर्नुहोला। आफैमा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला, किनभने यो राशिको सामान्य जनरल प्रेडिक्सन हो, सबै कुरा राशिमै मिल्छ भन्ने चाहिँ होइन। त्यसैले सकारात्मक सोचका साथ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अब समग्रतामा तपाईका लागि यो महिना सूर्यको गोचर प्रभाव र मंगलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। त्यसैले विशेष हात हतियारको उपयोग गर्दाखेरि तपाईले सावधानी रहनुपर्नेछ। तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोस्, चाहे त्यो चिनजानको होस् चाहे अपरिचित व्यक्ति होस्, ती कुराहरूमा सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ। यो महिना विशेष सहयोगी मनहरूसँग नै मनमुटाव पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। काम कार्यको क्षेत्रमा मेहनत त खर्चिनुहोला, बढी मेहनत गर्दाखेरि तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही अब्जसहरू आइपर्न सक्छन्, किनभने तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने महिना पनि देखिएको छ भने अनावश्यक कामको चटारोहरू आइपर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। तपाईको काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्नका लागि तपाईले नहडबडाइकन व्यवस्थित रूपमा अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। बोली र व्यवहारमा पनि तपाईले संयमतापन कायम राख्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ भने बोलीले गर्दा कतिपय कामहरू पनि बिग्रिन सक्छन्, ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। जतिसुकै जिम्मेवारी बढे तापनि तपाईले जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्ने कोसिस चाहिँ गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने यो महिना विशेष शारीरिक शक्ति ऊर्जामा तपाईले कमी महसुस गर्न सकिने, आत्मबल कमजोर बन्दिन सक्छ। महिनाभरि केही दुविधापनहरू मनमा रहन सक्ने समय पनि रहेको छ। विगतका घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्ने महिना देखिएको छ। यिनै कुराले गर्दाखेरि तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। कार्य सफलताका लागि तपाईले निरन्तर मेहनत गर्दै अगाडि बढ्नुपर्ने महिना पनि देखिएको छ भने केही सङ्घर्षपूर्ण महिना पनि बन्दिनेछ। हुन त केही क्षेत्रबाट तपाईले आकस्मिक रूपमा केही कार्य लाभ वा आर्थिक लाभ पनि प्राप्त गर्न सक्नुहोला, तर आकस्मिक रूपमा केही खर्च, केही समस्याहरू पनि निम्तिन सक्ने, केही चुनौतीहरूलाई डटेर सामना गर्दै बढ्नुपर्ने अवस्था पनि नआउन भन्न चाहिँ सकिन्न। त्यसैले तपाईका लागि लाभ हानिको योग बनाइरहेको अवस्था हो। ती कुराहरूमा तपाईले थोरै सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ भने अरूमा विश्वास गर्नुभन्दा पनि आफ्नै क्षमतामा विश्वास गरेर आफू निरन्तर लगनशील भएर।
भन्नुहुन्छ भने चाहिँ तपाईले केही सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मैले भन्दै गरेको छु यो सामान्य प्रेडिक्सन हो, यसमा तपाईले पूर्ण निर्भर चाहिँ नरहनुहोला। तपाईको कुण्डली अनुसार फरक पर्ने हुन्छ, ती कुराहरूमा तपाई आफैले विचार गर्नुहोस्। व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्ने, नयाँ लगानी भइदिन सक्छन्, गलत ठाउँमा लगानी भइदिन सक्ने महिना पनि रहेको छ। तर केही सामान्य रूपमा तपाईले प्रतिफल चाहिँ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने नयाँ लगानी गर्दै गर्दा तपाईले थोरै होस विचार पुर्याउनु पर्ने, होसियारीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। अब तपाईका लागि विशेष यो महिनामा कुन कुन दिन राम्रा रहेका छन्, कुन कुन दिन चाहिँ बढी सतर्क रहनुपर्नेछ, ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आर्थिक आय आर्जनका दृष्टिले मैले भनिहालेँ, कार्तिक महिनामा तपाईका लागि आकस्मिक केही लाभको योग पनि बनाइरहेको अवस्था छ र आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिएको छ। यद्यपि आर्थिक व्यवस्थापनमा तपाईले बढी ध्यान दिनुपर्नेछ। तपाईको आय आर्जन अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुपर्नेछ भने अस्पताल खर्चहरू पनि आकस्मिक रूपमा बढिदिन सक्ने योग रहेको छ। ती कुराहरूमा चाहिँ तपाईले सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक कार्यक्षेत्र वा तपाईको सबै कुराबाट आर्थिक कुराहरूलाई केही लाभ प्राप्त गर्दै जाने कुराहरूमा चाहिँ 16 गते पछिको समय तपाईका लागि केही बढी राम्रो हुने देखिएको छ भने 18 गते पछिको समय अझ केही प्रभावकारी बन्दै जान सक्ने, सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने योग पनि बनाएको छ। अब विद्यार्थी वर्गहरूका लागि विशेष शैक्षिक क्षेत्रका दृष्टिले आफैमा शैक्षिक क्षेत्रमा केही अनुसन्धानमूलक कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। अब आफै जिज्ञासु स्वभावका साथ तपाईँ पढाइको क्षेत्रमा अगाडि बढ्न सक्ने महिना त हो, तर यो महिना केही रुचि बढे तापनि तपाईको अन्य कुराको व्यस्तताले गर्दाखेरि आफ्नो पढाइका लागि बढी समय खर्चिएर बढ्न चाहिँ नसकेला। ती कुराहरूमा तपाईले समयलाई म्यानेज गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। पढाइको क्षेत्रमा पनि केही जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने महिना देखिएको छ। अब मैले यसो भन्दै गर्दाखेरि परीक्षा प्रतियोगिताका लागि चाहिँ समय त्यति राम्रो देखिएको छैन। ती कुरामा थोरै सचेत रहनुहोला, बढी लगनशील हुनु आवश्यक पनि रहेको छ। स्वास्थ्यको कुरामा मैले भनिहालेँ, तपाईको राशिबाट आठौं भावमा मंगल र सूर्यको कम्बिनेसनको प्रभाव 18 गते पछिको समय बढी प्रभावकारी रहने हुँदाखेरि तपाईले विशेष स्वास्थ्यको कुरामा ध्यान दिनुपर्नेछ। हात हतियारका कुराहरू प्रयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्नेछ। चोटपटकको भय रहेको महिना हो, त्यसले बाटो घाटो काट्दा, यात्रा गर्दा, सवारी साधनहरूको उपयोग गर्दा तपाईले बढी सतर्कता अपनाउनु पर्ने महिना पनि देखिएको छ। मैले यति भने यी कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्, तर नआत्तिनुहोला। पारिवारिक सम्बन्धका दृष्टिले अग्रज व्यक्तित्वहरूसँग केही कुराहरू बाझ्न सक्ने महिना चाहिँ देखिएको छ। आफूभन्दा साना व्यक्तित्वहरूसँग, परिवारका सदस्यहरूसँग चाहिँ केही मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने महिना देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले परिवारको कुराहरू सुनेर र पारिवारिक समस्याहरूमा, घरायसी समस्याहरूमा आफू व्यवहारिक भएर अगाडि बढ्नु नै तपाईँका लागि लाभदायी ठहर्नेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? तपाईका लागि सम्बन्धका दृष्टिले हेर्दै गर्दा शुक्रको ग्रह गोचर प्रभाव 16 गते पछिको समय तपाईका लागि केही सकारात्मक प्रभावकारी बन्दिने हुँदाखेरि दाम्पत्य सम्बन्धको पक्षबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम जीवनमा पनि केही सकारात्मक अनुभव गर्न सक्ने, खुसी बाँड्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। तर तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि 16 गते पछिको समय अनावश्यक प्रेममा पर्ने काम चाहिँ नगर्नुहोला, नत्र यही कुराले थोरै शङ्काहरू बढ्न सक्ने महिना पनि देखिएको छ। ती कुराहरूमा चाहिँ आफै सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब तपाईका लागि यात्राका दृष्टिले यो कार्तिक महिना चाहिँ के कस्तो रहनेछ त? यात्राका लागि तपाईका लागि यो महिना त्यति राम्रो समय देखिएको छैन। यात्राका कुराहरूमा खर्च लगानी बढ्दिन सक्ने महिना पनि देखिएको छ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। अब तपाईका लागि 16 गते पछिको समय व्यावसायिक सिलसिलामा यात्राहरू बढ्दिन सक्ने, छोटो दूरीको यात्राहरू हुन सक्ने महिना चाहिँ देखिएको छ। लामो दूरीको यात्रामा चाहिँ त्यति राम्रो समय देखिएको छैन। चन्द्रगोचर अनुसार तपाईका लागि कुन कुन दिन नराम्रा रहेका छन्? 8 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरूमा तपाईले लामो दूरीको यात्रा, शुभ कार्यको थालनी सकेसम्म नगर्नु नै जाति हुनेछ। अब चन्द्रगोचर अनुसार अन्य दिनहरू सामान्य रूपमा तपाईका लागि प्रभावकारी नै बन्दिनेछन्, अर्थात् सकारात्मक नै बन्दिनेछन्।
अब तपाईले यो महिनालाई के कस्तो उपाय गर्दा चाहिँ राम्रो बनाउन सकिन्छ त? यो महिनालाई राम्रो बनाउनका लागि धार्मिक क्रियाकलापको क्षेत्रमा तपाईले विशेष अगाडि बढ्नुपर्नेछ। नकारात्मक सङ्गतहरूबाट बचेर आफूलाई आफ्नो लक्ष्यतिर अगाडि बढाउनु पर्नेछ। शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो र हरियो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले विशेष हनुमानलाई स्मरण गर्ने, हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्ने र आइपर्ने केही धार्मिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईले महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। यो कार्तिक महिना तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्।